सबैजना नमस्ते, फेरि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ बिहान भइराखेको छ, 6:30 भन्नाले 7 बजिरहेको छ। अब चाहिँ हामी काठमाडौँ जान लागेको अनि टुरिस्ट बसमा जान लागेको 7:30 बजेकोमा। अब चाहिँ हामी यो होटलदेखि निस्किन्छौँ। हामी चाहिँ अस्ति आएको, अस्ति साँझ आयो भने हिजो बस्यो अनि आज बिहान चाहिँ हामी जान लागेको। अनि हाम्रो म्यामहरू पनि बागलुङ जानुहुन्छ अनि हामी चाहिँ काठमाडौँ जान्छौँ। यहाँ सब सामान प्याक गरिसक्यो। हामी कति बजी उठेको थियो, ठ्याक्क 6 बजेको अलार्म लगाएको थियो, 6 बजी उठेको थियो। अन्त सामान पनि प्याक गरिसकेँ मैले। जोन चाहिँ टोइलेट जानु दुईचोटि टोइलेट गइसक्नु भयो। अनि यहाँ चाहिँ यो जोनको ब्याग भयो। अनि यसमा चाहिँ मैले जुत्ताहरू राखेको छु। अनि यसमा चाहिँ मेरो ह्यान्ड यो ब्याग भयो। यसमा चाहिँ मैले थोरै हल्का मेकअपको सामानहरू, जोनको ल्यापटपहरू यसमा छ। सबै बेडहरू पनि मैले टक्क मिलाइदिइसकेको यो जस्तो भयो त्यस्तै। अन्त यो हाम्रो ग्लास। अनि जोन टोइलेट जानुपर्छ। ठ्याक्क तपाईँलाई आज म यो होटलको माथि छततिर गएको छैन क्या, त्यता देखाइदिन्छु। ओइ स्मृति म्याम, मैले माथि आएको नै छैन, माथि पनि रुम रहेछ। तेरे नाल फेरि पानी पर्न लागिसकेको छ। हामी त यस्तो रङ टाइममा आएछ कि पानी मात्रै परेकै परेछ कि। अनि यस्तोमा के घुम्ने, त्यही भएर मलाई झ्याउ लाग्यो। नत्र आज पनि बस्ने भनेको थियौँ हामीले। यहाँदेखि त छेकिदिँदो रहेछ घरहरूले। यहाँनिर यता लेक साइड भयो नि, यहाँनिर चाहिँ पामे हो। हामी चाहिँ अस्ति त्यहाँ गयो, फेरि घुम्न जाने भनेको थियो। अब यस्तो पानी परेको छ, त्यही भएर हामी घर गइहाल्छौँ। यस्तो रहेछ यहाँको छतहरू चाहिँ। अहिले यस्तो रहेछ, यता रहेन रहेछ होटलहरू धेरै। यहाँनिर चाहिँ यस्तो यस्तो भइरहेको छ यहाँको मौसममा, पानी परिहाल्छ। ठ्याक्क अघि हिजो के अरे हिजो हामी उता गएको बेला न्यु रोडमा पानी पऱ्यो, अन्त ठ्याक्कै यता आएको त फेरि यता पानी नै नपरेको के। अनि चाहिँ हामी बसेको रुमको प्राइस चाहिँ स्मृति म्यामहरू बसेको चाहिँ 1500, त्यो ठिकको छ नि त। हामी बसेको चाहिँ ठुलो छ क्या, अलिकति फ्यामिलीको लागि रहेछ त्यो चाहिँ, त्यही भएर 1800 2600 अरे पहिला चाहिँ। अहिले चाहिँ हामीलाई अहिले सिजनै छैन अरे नि त, त्यही भएर चाहिँ हामीलाई 1800मा ठुलो छ कि भन्नाले ग्रुप बस्न मिल्छ हामी बस्ने रुममा चाहिँ, त्यही भएर। हामी चाहिँ अब निस्किन्छौँ। हजुर अँ खै जोनले अब हामीलाई के अरे बुक गर्नुहुन्छ अनि हामी जान्छौँ। हामीले चाहिँ बुक गरिसक्यो इनड्राइभ। यहाँ पनि तर के अरे इनड्राइभहरू चल्छ है पोखरामा पनि, पठाउहरू चल्दो रहेछ। हामीले बुक गऱ्यो, आउँछ गरे। अब हामी चाहिँ कहाँ जानुपर्छ? हामी बस पार्क जानुपर्छ जोन, टुरिस्ट बस पार्कमा जाने गऱ्यो। 7:30 बजेको छ। अब हिँड्छौँ बिहान बिहान उठेर।
अनलाइनमा क्यास।
कति छ? 250, 250 गऱ्यो हाम्रो इनड्राइभको। हाम्रो आइसक्यो उता जानु।
अहिले अल्टो सिस्टम यो सबै यही सिस्टम छ है गाडीमा। पहिलाको मारुति 800 त बिस्तारै हराउनु थाल्यो कि।
त्यो त आउँदैन।
पहिला त चलेको हो नि त्यो नि। नाम सुन्दै खालि मारुति 800 भन्ने सुनिन्थ्यो।
जाउँ।
युवा सिस्टम त होइन?
होइन।
यो सिस्टमको लागि त फेरि ऊ स्टेसन त चाहियो नि फेरि होइन। ल त त्यो सिस्टम त्यो राम्रो छ भन्छ कि यसलाई।
अब बस पार्कमा
कम छ भने रातको पानी पऱ्यो, बिहानैसम्म परिरहेको जस्तो लाग्छ फेरि। पऱ्यो नि रात बिहान।
रेम्बो होइन?
हजुर, अघि फोन गरेको थिएँ होइन,
रेनबो अनलाइन काटेको
3 र 4मा राख्दा भयो अनलाइनबाट। सोम सोमाइजी होइन हजुर?
जोन समय जोन सोन
ए जोन हो। ए ल बाबु 3 र 4 है सेकेन्ड सिट।
हाम्रो गाडी आयो टुरिस्ट बस पार्क। फर्स्ट टाइमै यो बस पार्क देखायो भने सामान निकाल्ने होइन।
हातमा राख्नु दुइटै राख्ने हो त ल।
ल
कसरी हो?
कुन चाहिँ भन्ने कुरा?
चक्लेटवाला खाऊँ कि?
चक्लेटको 80 रुपियाँ पर्छ, यो एप्पलको 80 रुपियाँ पर्छ, यो चिजको 150।
अँ एप्पल हुन्छ यहाँभित्र?
अँ हुन्छ, स्याउ हालेको हुन्छ।
एप्पल भन्दा नि एप्पलको प्लेन
ए तातो तातो रहेछ नि त।
कति प्राइस एउटै हो?
होइन फरक, यो चिज क्रोसन 150 हो, यिनीहरू 50 रुपियाँ पर्छ, यो 80 रुपियाँ पर्छ।
दुइटा खानु त,
यो दुइटा खायो
यो र यो लिउँ न त, छुट्टा छुट्टै फ्लेभर।
ल। यो 50 थियो नि, 50
यो 80 अरे,
होइन 80 रुपियाँ, 50 रुपियाँ त्यो वाला
150 के अरे 80 प्लस 50।
भने कति भयो? 50 80 120 भयो।
160 भयो भने।
ए 80 पो हो त है। 20 रुपियाँ।
हजुर आफूले बनायो र? यो बस पार्क पनि हामी फर्स्ट टाइम आएको अरे के, पोखरा आएको थिएन हामी के, काठमाडौँबाट डाइरेक्ट उता जाने
पहिला पहिला हिँड्दा त बाटोमा त्यस्तो देखिन्थ्यो होइन। ए म त 10 वर्ष भयो देखेको।
हो। हामी फर्स्ट टाइम पऱ्यो त
म त 10-15 वर्ष अघि
15 मिनट बाँकी छ फेरि।
अँ
यहाँ आएर
7:45मा अर्को हुनुहुन्छ।
हजुर हो यहाँको ड्राइभर। ए बिचमा रोक्छ होला नि त।
बिचमा रोक्छ, बाटो त्यस्तो छ, 2-3 घन्टापछि रोक्छ।
अँ छाता बोकेर हिँड्दा भयो कि है, केही हुनसक्छ।
त्यो जुसहरू लेजहरू चिप्सहरू किन्नु।
अँ जोन जानु त के के किनेर आउँदै जानु
45मा हिँड्ने हो।
45मा।
जोन, पसलमा गएर केही किन न।
ए 15 मिनट रहेछ नि त। सादा कफी भन्नु पऱ्यो।
सानो कफी
अहिले हिँडेपछि कति बजी पुग्छ गाडी?
अब यो गाडीको नानी
यो चाहिँ 50 भयो होइन।
हुन त जाम भएर है।
जाम हिजो दुईटा
कफी कफी कसरी होइन खानु लागि
लिएर जाने खाने यहीँ खाने। ल ल ल ल 150 बनाइदिइहालेँ।
यहीँ खानु लागि 150।
कफी के उयो गाडीभित्र बसेर खायो हुन्छ नि त, हुँदैन र कप?
कहाँ गाडी हिँड्दा अप्ठ्यारो होइन,
होइन, यहीँ नै भ्याइहाल्छ, म बनाइदिन्छु नभए
45 कि 40 भन्ने टाइम त छ क्या।
अँ बनाइदिनु।
अमेरिकन होइन।
तपाईँ खानु पहिला।
खाइसक्यो।
एप्पलवाला रहेछ 50 रुपिस है, तातो हो कि फेरि।
त्यो प्लास्टिक हाल्यो, म त तातो, म त पत्ता थिएन।
अब चाहिँ नाइटहरू नहिँड्ने गरेँ, किनकि हिजो त्रिशुलीमा दुईवटा खोला बगेको, दुईवटा खोला गरेर त्यो
बस त्यहाँको खोला पनि
दुईवटा बस बग्यो नि त, त्यही भएर
ए बेकरीहरू लिइसक्नु भयो।
त्यही भएर नाइट नहिँड्ने अरे। अब हामी चाहिँ त्यही भएर 7 बजी जानु लागेको, घर कति बजी पुग्छौँ थाहै छैन अब।
10-15 मिनट लाग्ला, अब 20% हुन बाँकी छ।
ढिलो भने दिउँसै गएको ठिक छ। बिहान
अब नाइट नहिँड्ने अरे नि त, त्यो डर हुन्छ।
कहाँ जाने हो?
अनि 3 बजीतिर हिँड्छ, बिहानको 3 बजीतिर त्यो भएको अरे, खसेको अरे।
राम्रो छ, राम्रो कहाँ जाने?
रातभरको पानी
जाने तपाईँको छ र अरू कहाँ कहाँ जाने, अरू ठाउँमा जाने?
कफी
पुरा खैरे खैरे मात्रै
अनि कहाँ जाने?
150को अरे।
रहेछ क्या।
खैर अनि टुरिस्टहरूको, तिमी पनि टुरिस्ट त हो नि, किन आफूलाई चाहिँ खैर?
हामी चाहिँ लोकल टुरिस्ट भयो कि
तिमी त लोकल टुरिस्ट हो त।
के पठाउने हो?
मलाई चाहिँ सेन्टर फ्रुट किन्दै, मलाई अहिले फेरि यो मच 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 हुन्छ।
जेको जस्तो स्मेल।
हिँड्दाखेरि यस्तो तितो म त खान सक्दैन, यस्तो कफी त झन् ओर्जे त्यो झन् कस्तो 150 होइन, खाँदिनँ त्यो खान्छु,
भोलितिर ल्याइदिनु ल, तर आज म त मात्रै आइदिइहाल्नु यसो यो दुइटो जम पारेर राख्नु,
त्यो पनि निकाल क्या।
पछि खान्छु क्या त्यो।
उपारेर राख्नु के नदर्काउनु।
मलाई पुरा खानु है दिन्न र
जाऊ
फेरि नभए
हातमा चाहिँ राख, पानी पाउँछ भन्ने नि।
हो त। अँ पाइन्छ हो दिन्छ अरे।
त्यो उसमा त टेनमा त थिएन कि।
खै खान्छ।
धेरै आयो भने त प्लास्टिकमा हाल्छ।
तितो हो नि।
यो त झन् हिजोको भन्दा अझै कडा।
म त खानै सक्दैन यस्तो कडा भयो।
हिजो यस्तो भयो, चिनी हाल्यो
खलिनु त म एक कप
सानो ठिक त राखेको। कन्टिन्यू अमेरिकानो।
आमा
चस्स पोल्न नि।
दबाई जस्तो तितै तितो नि कसले खान्छ।
2, 4. Yeah.
3, 4. Wow. झन् मजा रहेछ त, फर्म त मजा रहेछ।
Hmm? Yeah, that's how big time. Looks big. How good. Huh?
उता बसेर फोटो। हामी चाहिँ खाना खाने ठाउँमा आएर चाहिँ हाम्रो यो लन्च भयो। मेरो त दालभित्र पसेछ यसरी। हाम्रो जोनको चाहिँ एउटा भेज एउटा नन भेज। अनि ठ्याक्क कस्तो दामी रहेछ यहाँ जोन। अनि खोलाको छेउमा बसेर खाने।
ठाउँ पनि राम्रो हो।
यो थप्नु पाइन्छ अरे नि त त्यहाँ।
300 र 400 भनेको मासु भात 400 ठिकै हो नि।
अँ कस्तो दामी मन पऱ्यो मलाई त। अँ ल खाऊँ ल, अब हामी खाना खान्छौँ, खाना खाइसकेपछि भेटौँ ल।
ल
खाना खाइसकेपछि त अब जान्छ होइन गाडीमा, उहीँ काठमाडौँ गएर भेटौँ ल।
त्यो त त्यही हो।
हामी चाहिँ 1.5 घन्टाको जाम खुलेर चाहिँ हामी ठ्याक्कै खाजा खान रोकेको छौँ। कहाँ छौँ हामी यहाँ? अब हामी उकालो चढ्न लाग्छौँ है थानकोटको
खोला
सिक्रे खोला भन्ने ठाउँ खाजा खाने। अब 1.5 घन्टा भयो है जाम। अब हामी घर पुग्न पुग्न लागिसक्यौँ घरे। मेरो सर्ट च्यात्तेछ त्यहाँ भनेर पाल परेको,
के बाल्टीमा ऊ
त्यसबाट पाल परेको।
सिन त उताको राम्रो देख्ने रहेछ है यताबाट के।
मैले चाहिँ बिहान उठेर कतिमा 9 बजे धोएको कपडा यति धोएँ सबै कपडा। हिजो लाएको र के अरे अस्ति पोखरामा सबै भिजेको थियो नि त कपडाहरू, सबै सुकाएर धोइसक्यो। अनि आज चाहिँ कस्तो घाम लागेको छ, घाम लागेको छ। अन्त हामी हिजो कति बजे आएको थियो अरे जोन? 7 बजेतिर आइपुगेको थियो हामी जाममा परेर। अनि हिजो आएर नुहाएर अनि खाना खाएर सुतिहालेको थियो। अन्त आज अहिले बिहान उठेर कपडा धोयो। अनि हाम्रो भिडियो जसले अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
पोलिसक्यो।
र कस्तो घाम लगाएर आँखा हेर्नै मिलेन कि। ल अनि के अरे हजुरहरूसँग हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यति चाहिँ बिदा दिनुहोस्। Bye bye.